भिडियो हेर्नुहोला र उहाँले चाहिँ प्रचण्डमाथि चाहिँ के हुँदैछ त भन्ने कुरो उहाँले कुरा राख्नु भएको छ। कुरा सुनौँ है त।
प्रचण्डमाथि अहिले चौतर्फी घेराबन्दी, चौतर्फी प्रहार र उहाँलाई कसरी बदनाम गर्ने, कसरी उहाँलाई सिद्ध्याउन भन्न किन लागिरहेको छ भने प्रचण्ड छ र त यो देशको गणतन्त्र छ, प्रचण्ड छैन भने गणतन्त्र पनि रहँदैन। त्यसले गर्दा अहिले विदेशीले लाखौँ करोड पैसा लगानी गरेर प्रचण्डमाथि।
हो, पक्कै पनि प्रचण्ड छ गणतन्त्र छ, प्रचण्ड छैन गणतन्त्र सिद्धियो। हो, त्यस्तै जस्तो अहिलेको अवस्था त्यस्तै हुँदैछ। भनेपछि अहिलेको नौ दसवटा पार्टीको एउटा दल भएर, एउटै पार्टी भएर प्रचण्डहरूको चाहिँ एउटा के भन्छ भनौँ न एकता पार्टी भएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता भएर अब आउने प्रत्यक्ष निर्वाचनमा चाहिँ अब भाग ल्याउँदैछन्। अबको निर्वाचनमा चाहिँ प्रचण्ड फट रहन्छ या रहँदैन भन्ने कुरो बल्ल थाहा हुन्छ।